तल्लो वर्गबाट हामीले परिवर्तन सुरु गर्यौं, हामीले न्यून वर्गबाट परिवर्तन सुरु गर्यौं भने समाज समृद्ध हुने हो, साम्यवादको लक्ष्य पुरा हुने हो। आज बोल्न नसक्नेलाई बोल्न बढाउन सकियो भने त्यो हामीले उठाएको एजेन्डा पुरा हुने हो। आज बोल्न सक्नेलाई नै बोल्न लगाइन्छ, बोल्न नसक्नेलाई कहिले पनि सहभागिता गरिँदैन, त्यहाँ बोल्ने ठाउँमा वातावरण दिइँदैन। त्यो भए हुनाले विधि अब जसरी जेसिसले अतिथि आसन ग्रहण गराएको छ, हरेक कुराहरू तलबाट सहभागिता गराउने, तलबाट उपस्थित गराउने, खाने कुरादेखि लिएर लाउने कुरादेखि हुँदै यो सहभागी गराउने कुरा तलबाट ल्याउनुपर्छ। त्यसले गर्दा मात्रै हाम्रो धनी र गरिबको खाडल, न्यून र पुँजीपतिको खाडल पुरिने हो, हामी समान ठाउँमा आउने हो, अनि मात्र साम्यवादको लक्ष्य पुरा हुने हो। मैले यति भने यो कुरा। अर्को कुरा, यहाँ आज म यहाँ मान्मामा बसिराख्दाखेरि मुकामका कुरा गर्दै गर्दा हामी धेरै टाढा त हामी नजाउँ। यहाँ हाम्रो नगर सरकारको उपप्रमुख यहाँ उपस्थित हुनुभएको चाहिँ छ। आज कालीकोटवासी हामीले अपेक्षा कसरी गर्न सक्छ? ठिक छ, हामी सबै राजनीतिक दल र सरकारमाथि परनिर्भर चाहिँ छौँ। हामी अहिले श्रमदानको बाटोबाट हामी अगाडि जान सकेका चाहिँ छैनौँ, परनिर्भरतामा चाहिँ छौँ। त्यो परनिर्भरताबाट आत्मनिर्भरतातिर लैजानका लागि सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। यो विकास भन्ने कुरा यो जिल्लाबाट सुरु गर्नुपर्छ भन्ने मेरो ध्येय हो। मैले अघि एउटा उदाहरण दिएँ, यो पाइपको मात्रै होइन। हिजो मात्रै ठुलो वर्षा हुँदाखेरि यो बजारका मान्छेहरूको बिचल्ली भएको चाहिँ थियो, यहाँका साउजीहरूको बिचल्ली भएको चाहिँ थियो। त्यो भएको हुनाले यहाँ मात्रै यहाँ कालीकोट जिल्लाको मुकामको व्यवस्थापन हुन सकेको चाहिँ छैन। त्यो पलाताको किन, त्यो रूप्साको माथि लेकको कुरा हामी धेरै अपेक्षा गर्नेवाला चाहिँ छैनौँ। माटो पल्टाएर मात्रै हुँदैन, यहाँ विकास भन्ने कुराहरू ठुला ठुला भवनहरू लाएर हुँदैन। भवनको व्यवस्थापन भित्र बस्ने सम्पूर्ण डेकोरेसन हुनुपर्छ। यहाँ माटो खनेर मात्रै हुँदैन, त्यहाँ गाडी गुड्ने वातावरण हुनुपर्छ, त्यहाँ सहजै हिँड्ने वातावरण हुनुपर्छ। पहिरोले उल्टै विभिन्न किसिमका विपदहरू निम्त्याउने खालको गरिकन माटो पल्टाए विकास हुँदैन। त्यो भावनाले हामीले विकास सुरु गर्दा एकचोटि जिल्लाबाट गर्नुपर्छ, सम्पूर्ण दलको ध्यान आकर्षण हुनुपर्छ। अबको केही धेरै समय नहोस्, 3-4 महिनाभित्र यो चाहिँ मुकामको बजारभित्रको एरियामा नाला चाहिँ हानियोस्, नाला पानीको व्यवस्थापन गरियोस् र यो खानेपानीको मात्रै व्यवस्थापन गरियोस्। त्यसका लागि हामी सचेत युवा।